खाना खुवाएर, रक्सी मासु खुवाएर, पैसा बाँडेर र समुदायबीच द्वन्द्व सृजना गरेर जितेको चुनावको कुनै अर्थ रहँदैन। हामी त्यस्तो चुनावमा विश्वास गर्दैनौँ। अनैतिकहरूको हुलमा उभिएर म मेरो नैतिकताको प्रमाणपत्र कहिले पनि देखाउँदिने छैन। मैले जीवनमा नखाएका धेरै बिखहरू पचाएको छु। मैले नखाएका बिखहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवनमा मलाई मध्यरातमा लगेर बोक्सिएको तपाईँसँग साक्षी छन्। म सत्यका अगाडि कुनै पनि किसिमको सङ्घर्ष गर्दिनँ, असत्यका अगाडि एउटा पनि कम्प्रोमाइज गर्दिनँ, कुनै सम्झौता हुँदैन भनेर हामी लागि परेका छौँ।
यो अन्तिम समय हो, अन्तिम समयमा के भन्नुहुन्छ?
अन्तिम समयमा म सबैलाई यही भन्न चाहन्छु, निर्वाचन आचार संहिताको अक्षरशः पालना होस्। हामीले प्रशासनलाई स्पष्ट रूपमा भनिसकेका छौँ।
बोरामा पैसा बाँड्ने, ब्रिफकेसमा पैसा बाँड्ने त्यो सबै बन्द हुन्छ गृहमन्त्रीजी?
यदि त्यो बन्द भएन र सूचना आएछ भने जसको इन्चार्जसिपमा त्यस्तो गलत काम भएको छ ऊ कारवाहीमा पर्छ। यो कुरा स्पष्ट भनिसकेको छ, हुँदैन, काहीँ पनि त्यस्तो गुन्जायस हुँदैन।
यो अन्तिम समयमा के भन्नुहुन्छ?
अन्तिम समयमा एउटै मात्र कुरा के भन्छु भने।
बोरामा बिटाका पैसा होइन ब्रिफकेसमा बोकेर बाँड्दै हिँड्यो भने शराब ज्याप हुने सम्भावना कति छ त्यो भन्नु न।
सुरक्षा संयन्त्रसँग पनि निरन्तर हामी संवादमा रहेका छौँ।
यहाँ राजनीतिक मिटर ब्याजीहरू छन् जो एकचोटि लगानी गरेको छन्, पटक पटक त्यसको लाभ खान खोज्छन् र तपाईँहरूले हो त्यो लाभ दिइरहेको।
जीवनमा अर्को के पनि नगरिकन सुती सुती बस्दा पनि जीवन सफल भयो है भनेर स्वादले बाँच्न पाउने जिन्दगी बाँच्ने मानिसहरूको लाइन छ, ताती छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर व्यक्ति सफल भएर केही पनि नहुने रहेछ। व्यक्तिको सफलताले नाच्ने ठाउँ नहुने रहेछ, खुसी बनाउने ठाउँ नहुने रहेछ, रमाउने गाउँ नहुने रहेछ। मेरै हकमा पनि मैले कुनै समय विश्वकै सबैभन्दा लामो टक सो चलाएर विश्व कीर्तिमान नै कायम गरेको थिएँ। त्यतिखेर पनि लौ जिन्दगीमा गर्नु गरियो भनेर चुपचाप बसेको भए पनि पुग्ने थियो, एउटा पुस्तक लेख्न सकिने थियो। व्यक्तिको सफलता ठुलो कुरो होइन रहेछ। त्यस पछाडि पनि टेलिभिजनमा आम नागरिकको सेवा गरिरहँदा पाएको माया, पाएको विश्वास, आफ्नै दुःख र पसिनाले आर्जेको श्री सम्पत्ति सबै कुराले जीवन बाँच्न पर्याप्त थियो। कसैका लागि दौडधुप गर्नुपर्ने केही पनि आवश्यकता थिएन। सफलताका ती कथाहरू पर्याप्त थिए, छोरा नाति परातीसम्मलाई सुनाउनका लागि पर्याप्त थिए। गर्व नै गर्थे, कसैले शिर झुकाउनु पर्ने इतिहास हामी कसैको पनि थिएन, छैन। किन आउनु पर्यो त यो राजनीतिमा? के का लागि आउनु पर्यो? यो धुली माटी के का लागि? यो दौड के का लागि? यो घाँटी सुकाइ के का लागि? यो असिन पसिन के का लागि? घाम पानी केही पनि नभनी बिहानै बेलुकैको यो दौड के का लागि? आफ्ना लागि होइन, तपाईँका लागि, तपाईँको लागि मात्र पनि होइन, तपाईँको आउँदै गरेको सन्ततिका लागि। कसरी राजनीति गर्ने? राजनीति गर्ने तरिका के? पार्टी खोल्ने, जनता जम्मा गर्ने, जिन्दाबाद मुर्दाबाद भन्ने, हातमा ढुङ्गा थुमाइदिने, रेलिङ भाँच्न लगाउने, बन्द गर्ने, हडताल गर्ने, के त्यही राजनीति गर्ने? होइन। त्यो राजनीति त अब सकियो। मैले त्यो राजनीतिको अपमान गरेको होइन, मेरो सम्मान छ। परिवर्तनका लागि त्यो राजनीतिको ठुलो भूमिका रह्यो, मेरो सम्मान छ र सलाम छ ती तमाम राजनीतिक दलहरूलाई, तिनको इतिहासप्रति मेरो शिर झुकाएर सम्मान छ। तर अब समय बदलियो। अब जनतालाई दुःख दिएर गर्ने आन्दोलन होइन, जनतालाई सुख दिने, जनतालाई दुःख दिएर गरिएको आन्दोलनको युगलाई सक्नुपर्छ। दुःख जति नेताले गर्ने, सुख जति जनतालाई दिने युगको अब सुरुवात हुनुपर्छ। हामी त्यसका लागि लागेका हौँ। त्यो बुटवल चितवनको बाटो, नारायणघाट बुटवलको बाटो एक्लै हिँड्नुको साथो 10-20 हजार मान्छे जम्मा गरेर जिन्दाबाद मुर्दाबाद भन्दै रेलिङ भाँच्न सक्ने ल्याकत नभएको पार्टी थिएन राष्ट्रिय स्वतन्त्र पार्टी थियो, सक्थ्यौँ। तर के हुन्थ्यो? अश्रु ग्यासहरू छरिन्थे, लाठी चार्ज हुन्थ्यो, जनताहरू अग्रपङ्क्तिमा हुन्थे, नेताहरू सुरक्षित हुन्थे, जनताको टाउको फुट्थ्यो, खुट्टा भाँचिन्थ्यो, अस्पतालमा भर्ना हुन्थे, नेताहरूको राजनीतिक छवि उच्च हुन्थ्यो। म त हिरासत बसेँ भनेर उनीहरू गर्वले छाती फुलाउँथे, छाती दुखेर पुलिसको लट्ठी खाएर छाती दुखेको मान्छे अस्पतालमा छटपटाएर बसेको हुन्थ्यो। अब त्यस्तो राजनीति हामी नगर्ने। अब कस्तो राजनीति गर्ने भने 101 मान्छेहरूलाई ल्याएर राजनीति गर्ने, क्षमतावान देश र विदेशले मानेका मान्छेहरूलाई सदनमा लिएर जाने। तिनले हाई काट्ने काम गर्ने छैनन्, तिनले कानुनका दफा दफा पल्टाएर हेर्नेछन् कि यो मेरो देशको हितमा छ कि छैन, यो जनताको हितमा छ कि छैन। त्यस्ता मान्छे लिएर जाने जो सचेत भएर देशको विकासका लागि लाग्न सकुन्। हामीले त्यस्तो राजनीति लिने गर्ने बाटो रोज्यौँ, हामीले अर्को बाटो रोजेनौँ। चौबाटोमा उभिँदाखेरि कुन बाटो जाने भन्ने कुरा हामीसँग कुनै चोइस नभएर होइन, हामीले जानेर यो बाटो लिएका हौँ। देशको राजनीतिमा स्थापित हुनका लागि देशका जनताले कयौँ नारीहरूले आफ्नो सिन्दुर पुछ्नु पर्यो, कयौँ बालबालिकाहरू पुरा हुनु पर्यो, कयौँले आफ्नो अभिभावक गुमाए, कयौँ बेपत्ता भए, अङ्गभङ्ग भए। अब पुग्यो राजनीतिक परिवर्तनमा मुलुकले जति खर्च गर्नुपर्ने थियो गर्यो। अबको पालो भनेको जनताको जीवनमा परिवर्तन, त्यसका लागि हामीले काम गर्ने विचार गऱ्यौँ र हामी यो बाटोमा हिँड्यौँ। तर जब हामी यो बाटोमा हिँड्यौँ तब तब हाम्रा दुःखका दिन सुरु भएका छन्। हामीलाई दुःख दिइएको छ असाध्यै धेरै। मैले भन्ने गरेको छु, मान्छेलाई थचक्कै बस्नका लागि र थिचिनका लागि, थाक्नका लागि एउटै पीर पर्याप्त हुन्छ। तर म प्रत्येक दिन नयाँ नयाँ पीरहरूसँग लडिरहेको छु, जुधिरहेको छु, लड्छु, जीवनभर लड्छु, तबसम्म लड्छु जबसम्म यो देशमा परिवर्तन आउँदैन, जबसम्म यही देशमा गरेर खाने वातावरण बन्दैन, जबसम्म भ्रष्टाचारीहरूलाई टाढो बनाइँदैन, जबसम्म ठेक्का पट्टामा कमिसन खाएर यहाँका बाटोहरू बनाइँदैनन्, तबसम्म लडिरहन्छु। विद्यार्थीहरूले राम्रो शिक्षा पैसा भए पनि नभए पनि पढ्न नपाउने दिन आएसम्म लडिरहन्छौँ। अस्पतालको बेडका लागि कुनै नेतालाई फोन गर्नुपर्ने दिनको अन्त्य नभएसम्म लडिरहन्छौँ। आफ्ना माग मुद्दा केही पनि छैनन्, आफूमाथि मुद्दै मुद्दा चलेका छन्, तर जनताको मुद्दालाई शिरमा राखेर लडिरहन्छौँ। यही हो हाम्रो सङ्घर्ष। एउटा उपचुनावको मात्र कुरा होइन साथी हो, यो एउटा उपचुनाव जित्ने हार्ने कुरा होइन। यो देशलाई 30औं वर्ष अँध्यारोमा राखेकाहरूले दाउ हेरेर बसेका छन्। उनलाई आफू जित्नुसँग सरोकार छैन, जसले जिते पनि उनलाई फरक पर्दैन। रासोपाले हार्नु पर्यो त्यही भनिरहेका छन्, किनकि रासोपालाई त जनताले चाने, जनताले चुने। 5 महिनाको अवधिमा 20-21 सिटको दल बनाए, त्यहाँ त अब 101 मान्छेहरू भए, स्वर्णिम वाग्लेहरू पार्टीभित्र आए, विद्वानहरूको भुल रह्यो पार्टीमा, सन्तोष परियार जस्ता मान्छेहरू आए, रमेश प्रसाई जस्ता मान्छेहरू देखिन थाले। परिवर्तन चाहने हरेक मान्छेको रोजाइ रासोपा हुन थाल्यो। अब उनको मनमा के बज्यो? हामीले त घन्टी बजाएका थियौँ, तिनको मनमा ढ्याङ्ग्रो बज्यो, त्यसैको परिणाम हो यो। तर हामी त छोड्नेवाला छैनौँ। थियो होला कुनै जमानामा पत्रिकाको हेडलाइन देखेर मान्छे तर्सिने, रवि लामिछाने पत्रिकाको हेडलाइनसँग तर्सिने मानिस होइन। ध्यान रहोस्, पत्रिकाको हेडलाइन होइन, जनताको लाइफ लाइन परिवर्तन नगरेसम्म कसैसँग डट्नेवाला छैन, झुक्नेवाला छैन, लड्नेवाला छैन। निर्धक्क भएर बस्नुहोला, किनकि मैले गल्ती गरेको छैन। गल्ती नगरेको मान्छे डराउँदैन। अघि मैले एउटा सभामा भनेको थिएँ, आज भन्छु भनेर तपाईँलाई भनिएको छ, ठगुन्, यति पैसा ठगेको छ, उति पैसा ठगेको छ। गत चुनावमा 2 अर्ब ठग्यो भन्थे, अहिले घटाएर 2 करोडमा ल्याएछन्। अब अर्को चुनावसम्म कतिमा ल्याउँछन् थाहा छैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, कुरा के हो? जब हामी प्रतिपक्षमा थियौँ, उनीहरू सरकारमा थिए, उनलाई लाग्यो कि यसलाई फसाउन सकिन्छ। लाखौँ सहकारी पीडितहरूको माया भएको भए तिनको पैसा आजसम्म फिर्ता भइसक्थ्यो। मेरो पछि लाग्नुको साटो ती पीडितहरूलाई पैसा दिने काममा लागेको भए आजसम्म पैसा पाउने कामको सुरुवात हुन्थ्यो, डुबेका मान्छेहरूले पैसा पाउँथे। तर उनको उद्देश्य सहकारी पीडितहरूलाई न्याय दिनु थिएन, उनलाई त रवि लामिछानेलाई दोषी प्रमाणित गर्नुपर्ने थियो। दिलो ज्यान दिएर लागे, दिलो ज्यान दिएर लागे। प्रहरीले अनुसन्धान गर्यो, केही पनि भेटेन, अदालतमा मुद्दा गयो, कहीँ म प्रतिवादी भइन, न कसैको बयानमा म आएँ। तर यिनको निद्रा अझै पनि परेन, अझै पनि यिनले कोसिस गरिरहे। जब सरकार परिवर्तन भयो त्यतिन्जेलसम्म उनीहरूले केही प्रयास गरिरहे। मैले जीवनमा नखाएका धेरै बिखहरू पचाएको छु, मैले नखाएका बिखहरू मैले खाएको प्रमाणित गर्न खोज्दा चितवनमा मलाई मध्यरातमा लगेर बोक्सिएको तपाईँसँग साक्षी छन्। परिणाम 21 जना सदनमा दिएर सांसदलाई बोकेर सदनमा छिरेको छु। अब के खोजेका हुन् मैले भन्नु पर्दैन, मैले तपाईँको शिर झुकाउनु पर्ने एउटा पनि काम गरेको छैन। सरकारमा आफू रहँदा सम्पूर्ण शक्ति लगाएर, प्रशासन लगाएर, प्रहरी लगाएर, दबाब दिएर जसरी पनि फसा भनेर लागे, सकेनन्। नसकेपछि जब सरकार ढल्यो, ढलेको भोलिपल्ट विश्वासको मत लिनुभन्दा अगाडि उनीहरूले मलाई कोसिस गरे कि तँलाई प्रधानमन्त्री बनाउँछु। म आज पहिलोपटक सार्वजनिक ठाउँमा भनिरहेको छु, मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ, त्यसपछि संसदमा हङ्गामा सुरु भएर उनले भन्न सुरु गरे प्रधानमन्त्रीले जवाफ दिनुपर्छ। पहिलो सुरुवात उनीहरूले त्यहाँबाट गरे, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा भने। प्रधानमन्त्रीले जवाफ दिएपछि तिनको माग बढ्यो, यतातिर संसदबाट दबाब दिने, यतातिर मलाई प्रधानमन्त्रीका लागि फकाउने दोहोरो चरित्र निरन्तर गरिरहे। म प्रमाणित नभएको कुरा गर्दिनँ। त्यसपछि प्रधानमन्त्रीले जवाफ दिएपछि उनको अफर मैले नमानेपछि उनले अब अर्को धन्दा सुरु गरे कि अब प्रधानमन्त्रीले जवाफ दिएर मात्र हुँदैन, अब संसदीय छानबिन समिति चाहिन्छ भन्न थाले।
एकातिर सदनमा संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। म नेपाली जनताको सामु भनिरहेको छु। त्यस कारणले मैले स्वीकार नगरेको हो, नत्र म हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन। तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। त्यस कारणले नमानेको हो, त्यस कारणले नमानेको हो। तपाईँलाई लाग्ला किन नमानेको भनेर, उनको उद्देश्य पनि भनिदिन्छु म आज। संसदीय समिति छानबिन गरौँ भनेर मैले हुन्छ भन्यो भने त्यसपछि उनीहरू फेरि कराउँथे, ए समिति छानबिन गरेपछि राजीनामा दिनु पर्दैन, अब राजीनामा देऊ भनेर उनीहरू कराउँथे। अनि जब त्यसपछि राजीनामा जान्थ्यो, अनि राजीनामा गएपछि अर्को फन्डा निकाल्थे, अब त झन् जानै मिल्दैन भनेर पत्रिकामा रङ्गीन रङ्गीन फोटो राखेर तर्साउँथे र त्यो राजीनामा उनीहरूलाई चाहिएको छ। तिनलाई मेरो राजीनामा किन चाहिएको छ भन्ने कुरा धेरै चाँडै तपाईँलाई थाहा हुनेछ, थाहा पाउनुहुनेछ। तपाईँहरूले नेपाली जनताले स्पष्ट बुझ्नेछन् कि रवि लामिछानेको राजीनामा यिनलाई किन चाहिएको छ, चाँडै थाहा हुनेछ। म आज स्पष्ट रूपमा भन्न चाहन्छु। हिजो पनि चुनावको 4 दिन अगाडि 2 अर्ब खायो, नेपालीको डाटा विदेशीलाई बेच्यो भनेर फ्रन्ट लाइनमा फोटो छापेर जनतालाई भ्रम पारेका थिए। त्यो भ्रम चिर्न मलाई 1 वर्ष लाग्यो। 1 वर्षपछि तत्कालीन मन्त्रीलाई मैले प्रश्न गरेँ के मैले विदेशीलाई सूचना बेचेको कुरा सत्य हो, के प्रमाणित गर्नुभयो भन्दा उनले होइन, त्यस्तो विदेशीलाई सूचना बेचेको होइन भने। 1 वर्ष लाग्यो तिनलाई त्यो जवाफ दिनका लागि। सबै मिडियाको अगाडि भने एउटा पनि मिडियाले लेखेन। तिनलाई त 1 वर्ष लाग्यो, तर चितवनका जनतालाई 1 वर्ष लागेन। 4 दिनपछिको चुनावमा पहिलोभन्दा धेरै मत दिएर सदनकै सबैभन्दा धेरै मत ल्याउने सांसदका रूपमा मलाई पठाइदिए। हो, म तिनै जनतासँग जिम्मेवार छु। कुनै अमुक मिडिया ट्रायलसँग डराउँदिनँ, कुनै पार्टीको स्याल हुइयासँग डराउँदिनँ। मिलन लिम्बूलाई म यति कुरा भन्न चाहन्छु, मिलनजी आज तपाईँमाथि जुन आरोप लागिरहेको छ नि, तपाईँ माथि पुग्ने सङ्केत नै यही हो, तपाईँ नेता हुने सङ्केत नै यही हो। त्यही रुखमा झटारो हान्छन् जुन रुखमा फल लागेको हुन्छ। मिलन लिम्बू फल लागेको वृक्ष हो, फल लागेको रुख हो, त्यसैले आत्तिनु पर्दैन। यति धेरै नलखेटिदिएको भए त सायद म कुनै वडाको वडा अध्यक्ष भएर बस्ने होला। लखेटेको लखेटै, लखेटेको लखेटै उपप्रधान र गृहमन्त्रीसम्म बनाए, हेर्नुहोस् त। त्यस कारणले लखेट्नेहरूलाई स्वागत गरौँ। कसैसँग फुल छ भने लखेट्नेहरूलाई घर घरमा पुर्याइदिनुहोस्। मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यति नलखेटेको भए यहाँ आउन सकिन्थ्यो र? लखेट्नै पर्छ। अझै लखेट्नुहोस्, यति लखेट्नुहोस्, यति लखेट्नुहोस् कि त्यो जावत एउटा उप किन राखिदिनु पर्यो त, त्यसलाई हटाइदिने गरी लखेटिदिनुहोस्। यति भए पुग्छ मलाई। मैले कहिल्यै सत्यसँग मैले न्यु खोजेको छैन, सिँगौरी खेलेको छैन, सत्यसँग चोरी खोजेको छैन। हिजो जिरो बनाइएको थियो, मैले सम्मानित अदालतको फैसलालाई सहर्ष स्वीकार गरेर राजीनामा दिएर म चुनावी बाटोमा हिँडेको। म जिरो भएको थिएँ, के रहेको थिएँ? नागरिक पनि रहेको थिइनँ, अनागरिक भएर मैले समय बिताउनु परेको थियो। न पार्टीको सदस्य रहेँ, न पार्टीको सभापति रहेँ, न सांसद रहेँ, न मन्त्री रहेँ, केही पनि रहिनँ। म त नागरिक पनि रहिनँ, केवल मान्छे मात्र रहेँ। मान्छे पनि यिनीहरूले चाह्यो भने गन्दैन थिए। त्यसरी जिरो बनाएको ठाउँमा त्यसै गरी त्यही चालमा, त्यही लुगामा, त्यही पुगेको फेरि जितेर त्यही ठाउँमा पुगेर यिनलाई मैले जवाब दिनुपर्ने थियो कि हेर, तिमीहरूको सङ्घर्षसँग झुक्ने मान्छे म होइन, किनकि म सत्यका अगाडि कुनै पनि किसिमको सङ्घर्ष गर्दिनँ, असत्यका अगाडि एउटा पनि कम्प्रोमाइज गर्दिनँ, कुनै सम्झौता हुँदैन भनेर हामी लागि परेका छौँ। पार्टीका साथीहरूले त्यसरी नै साथ दिनुभएको छ। आज इलाममा उभिएर यसरी भन्नुको अर्थ के भने, जब जब हामीलाई अप्ठ्यारो पर्छ तब तब हामीलाई जनताले साथ दिएका छन्। चाहे हिजो झुटा मुद्दामा चितवनमा थुनिँदाको विषय होस्, चाहे गत निर्वाचनमा तपाईँले विभिन्न आरोपहरूका बावजुद पनि जिताएर पठाउँदाको बेला होस्, आज पनि समय त्यही आएको छ। मैले किन संसदीय समितिलाई इग्नोर गरेँ, किन गरिनँ मानिनँ भन्ने कुरा मैले तपाईँलाई भन्नै पर्ने थियो। अनैतिकहरूको हुलमा उभिएर म मेरो नैतिकताको प्रमाणपत्र कहिल्यै पनि देखाउँदिने छैन। राति प्रधानमन्त्रीको अफर गर्ने, भोलिपल्ट संसदमा राजीनामा माग्ने र समिति माग्ने अनैतिकतासँग लड्न सक्ने आँट साहस यो जीवनभर मसँग रहनेछ। त्यस कारणले हो, कसैलाई भ्रम नपरोस् कि यो गलत नभए त यसले छोडिदिनु पर्ने नि भन्ने गलत नरहोस्। तिनको दाउलाई मैले राम्रोसँग चिनेको छु र म अहिले टेलिभिजनमा छैन, म अहिले राजनीतिमा छु। राजनीतिको यो खेलमा तिमीले चलेको चालपछि मैले पनि एउटा चाल चल्नै पर्ने थियो, त्यही चाल चलेर यहाँ छु। तिमीले जे भन्यो त्यही दिनका लागि म तयार छैन। अनि आफ्ना वरपर भ्रष्ट नै भ्रष्टहरू राखेर नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर बेच्ने मान्छे जेल सजाय कटेर आइसकेपछि पार्टीबाट निकाल्नुको साटो सँगै अँगालो मारेर बसेर झन्डा हल्लाउँदै बयान दिन जाने नेताहरूलाई पार्टीभित्र पालेर रासोपालाई नैतिकताको प्रश्न गर्ने मानिसको नैतिकताको प्रश्न नेपाली जनताले खोज्नेछन्, खोज्नेछन् र जवाब पाउनेछन्। म त्यो सभामा आफ्नो नैतिकताको प्रमाणपत्र दिन जान्न, कहिले पनि जान्न, म जनता कहाँ जान्छु। र बाँकी रह्यो इलामको निर्वाचन। इलामको निर्वाचनमा के चल्छ, निर्वाचनहरूमा के चल्छ के चल्दैन मैले देख्दै सुन्दै आएको छु। मैले नेपाल सरकारको प्रधान तथा गृहमन्त्रीको हैसियतमा भन्नै पर्ने हुन्छ, निरन्तर भनिरहेको छु, कसैले पनि नोटको बिटो बोकेर बोरामा पैसा बोकेर गाउँमा छिर्ने हिम्मत गरेछ भने त्यही बोराभित्र आएर हिरासतमा कोठिदिनु भनेर मैले प्रशासनलाई स्पष्ट भनेको छु। मेरो उम्मेदवारलाई कुनै पनि किसिमको फेभर चाहिएको छैन। नेपाली जनताले भोट दिए, इलामी जनताले भोट दिए भने मिलन लिम्बूले जित्छ, नभए कसैले हाम्रा लागि धाँधली गरिदिनु पर्दैन, कसैले वातावरण बनाउनु पर्दैन। हामीलाई जनताको मतमा विश्वास छ। तर खबरदार, जनताको मतलाई रक्सी मासु र पैसामा किन्न खोज्न आएका ती बिचौलियाहरूलाई भनिदिनु होला, इलामलाई अब यहाँको ठेक्का लिएको बाटो जस्तो अलपत्र पार्न पाइँदैन। इलामलाई अलपत्र पार्नेहरू अब होसियार। यहाँ खानेपानीमा भ्रष्टाचार भएको कुराको उजुरी परेको छ रे, मेरो टेबलमा कति छिटो आउँछ, आउनुपर्छ, पठाइदिनु होला, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। र यो बाटो घाटो बन्नमा पनि यदि भ्रष्टाचार भएको छ भने भ्रष्टाचारका विरुद्ध कस्तो कदम चाल्नुपर्छ नेपाली जनतालाई राम्रोसँग थाहा छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जुन आशा र भरोसाका साथ गत निर्वाचनमा झन्डै 12 लाख मत दिएर पठाउनु भएको छ, त्यसलाई हामीले बिर्सेका छैनौँ, हामी त्यसलाई भुल्दैनौँ। तपाईँले आशा गर्नुभएको छ, अपेक्षा गर्नुभएको छ, हामीलाई थाहा छ तपाईँले किन पठाउनु भएको हो। अनुसन्धान गर्दा गर्दैका प्रहरीलाई सारेर अनुसन्धान प्रभावित गर्ने, मुद्दा प्रभावित गर्ने, प्रमाणहरू लुकाउने, छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई बयानमा समेत नबोलाउनेहरूले मलाई नैतिकताको प्रश्न गरेका छन्। अब तिनलाई प्रश्न गर्ने दिन चाँडै आउँदैछ। तपाईँले जिताएर पठाएको यो नेता कसैसँग झुक्दैन, राजीनामा झोलामा बोकेर हिँडेको छ, डेट हाल्न मात्र बाँकी छ। काम गर्न सकिएन, काम गर्न पाइएन भने त्यो कुर्सीमा बस्नुको अर्थ छैन भन्ने कुरा राम्रोसँग थाहा छ। त्यसैले धैर्य गर्नुहोस्, प्रतीक्षा गर्नुहोस्। हामी चाँडै नै तपाईँहरूलाई उल्लास दिने, खुसियाली दिने समाचार सिंहदरबारबाट सम्प्रेषण गर्छौँ। अहिलेलाई खुसी मनाउनका लागि यदि साँच्चै नै खुसी मनाउन मन भएको भए, विजय यात्रा गर्न मन भएको भए, वैशाख 15 छेउमै आएको छ, मिलन लिम्बूलाई जिताएर खुसियाली बनाउनु होला। यो विजय जुलुसमा सहभागी हुनका लागि, धन्यवाद सभामा सहभागी हुनका लागि म फेरि इलाम आउनेछु। मलाई विश्वास छ तपाईँहरूले आफ्नो अमूल्य मत दिनुहुनेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो व्यक्तिगत रूपमा केही चाहिएको छैन। हामी व्यक्तिगत माग लिएर आएका पनि होइनौँ। चाहे जेसुकै होस्, असल मान्छेहरूलाई सदनमा लिएर गएर हामीले प्रतिनिधित्व गराउनुपर्छ भनेर हामी आएका छौँ। जहाँसँग पुरा पहिचानको छ, बहुपहिचानको कुरा, बहुभाषिक, बहुसांस्कृतिक, बहुसामुदायिक, हरेक हिसाबले हामी एकअर्कासँग मिलेर बसेको समाज हो। यो समाजमा सिङ्गो इलामको मन जित्न नसकेर केही मानिसहरूलाई मात्र बोकेर देशमा विष बमन गर्ने अनि यसो भनेर उसो भनेर झुटो आरोप लगाएर तपाईँ र हामी बिच द्वन्द्व सृजना गर्ने काम अपराध हो। म सबैलाई चुनौतीका साथ भन्न चाहन्छु, त्यस्ता अपराध नगरिदिनुहोस्। चुनाव त आउँछ जान्छ, यो चुनाव नजिते अर्को चुनाव जितौँला, तर इलामलाई हराउने काम, देशलाई हराउने काम, नेपाली जनतालाई जुधाउने काम नगरिदिनु होला। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। एक माघले जाडो जाँदैन, त्यसैले आफ्नो निश्चित निहित स्वार्थ पुरा गर्नको निमित्त एकअर्कासँग मिलेर बसेको समुदायलाई लडाउने, जुधाउने काम र भ्रम फैलाउने काम नगर्नुहोला। जनताको भोटले जितेर आइयो भने जितिन्छ, नभए अर्को पटक कोसिस हुन्छ। तर गलत काम गरेर, भोट किनेर, खाना खुवाएर, रक्सी मासु खुवाएर, पैसा बाँडेर र समुदायबीच द्वन्द्व सृजना गरेर जितेको चुनावको कुनै अर्थ रहँदैन। हामी त्यस्तो चुनावमा विश्वास गर्दैनौँ। नेपाली जनताले, इलामेली जनताले आफ्नो मत अवश्य पनि दिनुहुनेछ। हामीलाई चिन्नुभएको छ, बुझ्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। अबको केही बेरपछि आचार संहिता लागू हुनेछ। म प्रशासनसँग सम्बन्धित यहीँबाट बझाङ र इलामका सम्पूर्ण प्रहरी प्रशासनलाई यहीँबाट अपिल गर्न चाहन्छु, निर्वाचन आयोगले भनेको आचार संहिता अक्षरशः पालना होस्, एक अर्थमा कहीँ पनि दायाँ बायाँ नहोस्, त्यसलाई अक्षरशः पालना गर्नुहोला। पालना गर्न गराउनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। र लोकतन्त्रको सुन्दरता भनेको मतदान हो। यो मतदानमा सहभागी भएर यहाँहरूले आफ्नो अमूल्य मत दिनुहोला र भोट दिँदाखेरि सम्झनुहोला आजसम्म हालेको भोटले के दियो, जे दिएको छ त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ भने हामीलाई भन्नु केही छैन, भोट त्यही हाल्नुहोस् जसले तपाईँलाई सन्तुष्टि दिएको छ। होइन भने एउटा अवसर आएको छ। घटना दुःखद भयो, आदरणीय सुभाष नेम्वाङलाई हामीले गुमाउनु पर्यो, तर त्यही दुःखद घटना बीच पनि हामीले एउटा फेरि अर्को एउटा आफूले गरेका कुराहरूलाई सच्याउने अवसर पाएका छौँ। इलामलाई हेर्दाखेरि मैले धेरै इलाम जस्तो सुनिएको थियो त्यस्तो इलाम छैन, यहाँ दुर्गम इलाम छ, कर्णाली भन्दा पनि बिजोग भएका बाटाघाटाहरू छन्। त्यो इलामका लागि हामीले यहीँको मान्छे, यहीँको अर्ग्यानिक उम्मेदवार, हाम्रो उम्मेदवार मिलन लिम्बूलाई जिताउनु पर्नेछ। बाँकी सांसदहरूलाई हेर्नुभयो, सदनमा गएपछि चुनावभन्दा अघिल्लो चुनावभन्दा अगाडि तपाईँलाई लागेको थियो रवि लामिछाने एउटा मात्र हो, अरू कोही पनि छैन भन्ने लागेको थियो। जसरी बाघ बघिनी जस्ता हाम्रा सांसदहरू संसदमा गर्जिएका छन्, त्यस्तै अर्को एउटा सांसद पठाएर तपाईँले हाम्रो उपस्थितिलाई बुलन्द गरिदिनु होला। हामी देखाउँछौँ इलामको मुद्दा कसरी सम्बोधन गर्ने, हामी देखाउँछौँ इलामका बारेमा सदनमा कसरी गर्जिने, इलामको विकास कसरी गर्ने भन्ने कुरा मिलन लिम्बूले देखाउनुहुनेछ भन्दै आफ्ना भनाइहरू यो टुङ्ग्याउँछु। सबैको जय होस्, जय घन्टी।
सर एकचोटि फोटो खिच्नु।
गृहमन्त्रीज्यू, अहिले फेरि पनि यहाँले बझाङ र मैले अस्ति पनि प्रश्न गरेको थिएँ, हाम्रो यो कल्चर नै छ होइन, यो 72 घन्टा अथवा मौन अवधिमा चाहिँ एकदमै चलखेल हुन्छ।
हो भन्नुहोस्। हो,
हजुर गृहमन्त्री भएको बेला यो अन्तिम समय हो, अन्तिम समयमा के भन्नुहुन्छ?
अन्तिम समयमा म सबैलाई यही भन्न चाहन्छु, निर्वाचन आचार संहिताको अक्षरशः पालना होस्। हामीले प्रशासनलाई स्पष्ट रूपमा भनिसकेका छौँ, पुरै तयारीका साथ प्रशासनले यो काम गरिरहेको छ।
पक्नु न, यता भइरहेछ।
त्यसैले यसलाई कुनै पनि किसिमको सम्झौता नगरिकन जे हुनुपर्ने हो, निर्वाचन आयोगले एउटा आचार संहिता बनाएको छ, त्यसलाई अक्षरशः पालन गर्न गराउनको निमित्त सुरक्षा व्यवस्था कडाइका साथ पालना हुन्छ। हाम्रा अधिकारीहरू सबै त्यही अनुसारले तैनात छन्, हाम्रा कर्मचारीहरू त्यही अनुसारले निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्नका लागि गृह प्रशासन एकदमै तयार छ। म सबैलाई यही अपिल गर्न चाहन्छु।
यसपटकको बोरामा पैसा बाँड्ने, ब्रिफकेसमा पैसा बाँड्ने त्यो सबै बन्द हुन्छ गृहमन्त्रीजी?
यदि त्यो बन्द भएन र सूचना आएछ भने जसको इन्चार्जसिपमा त्यस्तो गलत काम भएको छ ऊ कारवाहीमा पर्छ। यो कुरा स्पष्ट भनिसकेको छ, हुँदैन काहीँ पनि त्यस्तो गुन्जायस हुँदैन, काहीँ पनि त्यस्ता हरेक गौडा गौडामा चेक गर्नु, जो कोहीले पनि निर्वाचनलाई प्रभावित गर्न खोज्छ, नागरिकको सार्वभौम अधिकारलाई किन्ने प्रयास गर्छ, त्यस्ता मानिसलाई कडाभन्दा कडा कारवाही हुन्छ र त्यो हेर्न नसक्ने, त्यसको निगरानी गर्न नसक्ने र तिनलाई रोक्न नसक्ने जो पनि अधिकारी हुन्छन् तिनीहरू पनि कारवाहीको दायरामा आउँछन् भन्ने कुरा हामीले स्पष्ट पारिसकेका छौँ।
डाक्टर साहब, अब हामी लगभग लगभग प्रचार प्रसारको अन्तिम घडीमा आइसक्यौँ, आमसभा त सकि नै सक्यो होइन, अब मिडियालाई पनि कोड अफ कन्डक्टले छुने समय भइसक्यो, यो अन्तिम समयमा के भन्नुहुन्छ?
अन्तिममै छौँ। अन्तिम समयमा एउटै मात्र कुरा के भन्छु भने यो देश बचाउनु छ। यो घर घरमा पुग्दाखेरि कि वृद्ध बाबा मात्र भेटिन्छन्, कि युवाहरू क्यारम खेलेर ड्रग एडिक्सनमा, कि त लाइनमा छन् विदेश जाने। यो जोगाउनु छ। नेपालको अस्तित्व भनेको भूमि मात्र होइन, नेपालको अस्तित्व भनेको नागरिक देशमै हुन पर्यो, रोजगार हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो। अझ इलाममा त के भन्नुभएको छ भने म घर घर पुग्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, आलु हाम्रै बारीमा फल्छ, हामी फलाउँछौँ, 10 नङ्ग्रा खियाउँछौँ, ओलन पनि छ हामीसँग पर्याप्त मात्रामा छ, हामीसँग अलैँची पनि छ पर्याप्त मात्रामा, हामी उमार्न सक्छौँ, 10 नङ्ग्रा खियाएर गर्छौँ, तर हामीलाई बजार त कम्तीमा दिन पर्यो नि होइन। यतिसम्म पनि जनताले आफै गर्छु आफै खान्छु, घाँस बाँस कपासको समेत तिमीले चिन्ता लिनु पर्दैन, हामीलाई रोजगार के अरे बजार मात्र देऊ, बाँच्ने वातावरण बनाइदेऊ भन्दाखेरि यति पनि गर्न नसक्ने आजसम्मको स्थिति किन भयो, कसले गर्दा भयो, यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले चाहिँ आम जनताहरूलाई के भन्न चाहन्छु भने उहाँहरू बुद्धिजीवी हुनुहुन्छ, साक्षर हुनुहुन्छ होइन, विवेकशील हुनुहुन्छ, उहाँहरूले पक्कै न्याय गर्नुहुनेछ। यो मत अधिकारको सदुपयोग गरेर राष्ट्र स्वतन्त्र पार्टीलाई देश बनाउने अभियानमा कति पनि नडगमगाइकन अगाडि बढ्ने उहाँहरूले मौका दिनुहुनेछ। यो चाहिँ एउटा खुड्किलो मात्र हो, यो खुड्किलो पार भयौँ भने हामी अर्को ठुलो अभियानमा फेरि अगाडि बढ्नेछौँ।
डाक्टर साहब, मैले अब यहीँको स्वास्थ्यसँग सम्बन्धित कुरा मैले प्रसङ्ग जोड्न चाहेँ। जस्तो रमेश प्रसाईले पनि अघि भन्नुभएको थियो, हामी पनि अघि त्योभन्दा अगाडि पनि हामी अस्पताल गएका थियौँ, स्थानीयको गुनासो पनि सुनेका छौँ। यहाँको इलामको जुन जिल्ला अस्पताल छ नि, त्यहाँनिर 11 जनाको चिकित्सकको, विशेषज्ञ चिकित्सकको दरबन्दी, तर एकजना स्त्री रोग विशेषज्ञ डाक्टरबाट चलेको, सामान्य ज्वरोहरू आएर जाँदाखेरिमा पनि त्यहाँ विशेषज्ञ चिकित्सकको अभावले गर्दाखेरि चाहिँ बिर्तामोड, सिलगढी तर्फ इन्डियाको, भारतको त्यतातिर रेफर गर्ने, यहाँ त उपचारै भएन, अस्पताल त छ, चिकित्सकै छैनन्, हाम्रो त बिजोग भयो भनेर यहाँका स्थानीयले गुनासो गर्दै हुनुहुन्छ। अब यहाँ त को क्षेत्रै त्यही हो डाक्टर साहबको। यो स्थिति हाम्रो मुलुकमा किन आएको छ र यो अवस्थालाई कसरी हेर्नुहुन्छ?
मैले यसमा चाहिँ एउटा कुरा के भन्छु भने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देशभरिका, इलाममा मात्र होइन, आमा बुवा तपाईँहरू ढुक्क के हुनुहोस् भने हामीसँग देशका आम नागरिकलाई, प्रत्येक नागरिकलाई उपचार गर्ने गरिकन पुग्ने गरी डाक्टरहरू छन्, नर्सहरू पनि छन्। 34,000 भन्दा बढी डाक्टरहरू दर्ता भएका छन् नेपाल मेडिकल काउन्सिलमा, 74,000 भन्दा बढी नर्सहरू दर्ता भइसकेका छन्। यो भ्रम छ कि डाक्टर पुगेन, होइन, हामीलाई नर्सहरूको सङ्ख्या पुगेन, त्यसो होइन। डाक्टरहरू इनफ छन् तर बेरोजगार छन्, तिनीहरूलाई व्यवस्थापन गर्न सकेका छैन, सहरमा थुप्रिएका छन्, काममा पनि छैनन्, बेरोजगार छन्, व्यवस्थापन भएको छैन। हामीसँग उपकरण पनि नभएको होइन, अस्पतालमा सिटी स्क्यान मेसिनहरू थन्केर बसेका छन्, एक्सरे मेसिनहरू थन्केर बसेका छन्, त्यसै गरिकन अन्य ठुला ठुला उपकरणहरू, आइसियु बेडहरू, भेन्टिलेटरहरू थन्किएर माकुराको जालो लागेर बसेका छन्। हामीसँग उपकरणहरू छन् तर जहाँ चाहिँ अत्यावश्यक छ, जहाँ त्यो सेवा सुचारू गर्न सकिन्छ त्यो ठाउँमा पुर्याइएको छैन। यसको एउटै मात्र कारण हो, नेतृत्वको नियत भएन, इमान भएन, होइन, गर्ने एउटा इच्छा भएन, भिजन भएन। भिजन देख्न पर्यो नि त, यहाँ काम नलागेको सामान यहाँ पुर्याउँदाखेरि काम हुन्छ कि भन्ने एउटा व्यवस्थापन म्यानेजमेन्टको एउटा ढङ्ग हुन पर्यो नि। त्यो ढङ्ग भएका नेतृत्वहरू अब हामीले छान्न पर्छ भनेर म भन्न चाहन्छु।
भनेको मिलन लिम्बूले जिते भने यहाँको इलामको जिल्ला अस्पतालमा विशेषज्ञ डाक्टरको जुन दरबन्दी छ त्यो पुरा हुन्छ त?
मैले यस्तो भन्छु, यो देशलाई यसरी खोक्रो बनाएका छन् कि एउटै मात्र व्यक्तिले गर्न सक्दैन। मिलन लिम्बूले जित्नु भनेको मिलन लिम्बूले मात्र जित्नु होइन, यो अभियानले जित्नु हो। राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ अब मिलन लिम्बू एक्लो हुने होइन नि त, हामी 22 जना हुन्छौँ। 22 जना भएपछि स्वास्थ्य क्षेत्र मैले हेरौँला, होइन, मिलन लिम्बूजीले अन्य क्षेत्रहरू हेर्नु होला, यहाँको कोअर्डिनेसन होला। हामीले त्यसरी कोअर्डिनेसनमा टिम वर्क गरेर काम गर्ने हो।
भनेको इलामेली जनतालाई तपाईँ के आश्वासन दिनुहुन्छ? स्वास्थ्य क्षेत्रको धेरै गुनासो आएको छ डाक्टर साहब, तपाईँ पनि अब स्वास्थ्य राज्य मन्त्री पनि भइसक्नु भएको विगतमा पनि होइन, धेरै गुनासो आएको छ, के भन्नुहुन्छ, कसरी आश्वस्त गर्नुहुन्छ?
अब यस्तो भयो, हामी राज्य मन्त्रीको पदसम्म पुग्यौँ, त्यसको लागि म सम्पूर्ण आम नागरिकलाई धन्यवाद दिन चाहन्छु त्यो मायाको लागि, होइन, उहाँहरूले जुन अवसर प्रदान गर्नुभयो। तर एउटा म के अनुरोध गर्न चाहन्छु भने नेपालमै भएका स्रोत साधनहरूलाई प्रयोग गरेर, जनशक्तिहरूलाई प्रयोग गरेर नेपालका प्रत्येक जिल्लामा स्पेसलाइज हस्पिटल बनाएर सुचारू गरेर घर घरमा एम्बुलेन्स समयमा पुग्ने, होइन, र स्वास्थ्यकर्मी सहित पुग्ने र समयमा उपचार पाउने, त्यो पनि निःशुल्क रूपमा स्वास्थ्य बिमा मार्फत गराउन सकिन्छ। त्यो खाका मसँग छ, त्यो गर्न सक्ने आँट पनि छ मसँग।
ए त्यो खाका छ।
मैले पटक पटक भनेको छु, स्वास्थ्य मन्त्रीज्यूले अथवा कुनै पनि सरकारले अहिले नै हामी सरकारमा नपुग्दैखेरि पनि गर्न उहाँहरूले माग गर्नुहुन्छ भने हामी दिन तयार छौँ। यो अवस्थामा हामीलाई के विश्वास छ, ढुक्क छ भने हामीसँग विशेषज्ञहरू पनि हुनुहुन्छ, खाका पनि छ, योजना पनि छ, मात्र हामीलाई त्यो शक्ति आवश्यक छ। त्यो शक्ति जनतामा छ, उहाँहरूले हामीलाई दिनुहुन्छ भन्ने विश्वास छ।
हस्, thank you doctor साहब। मानजीु, समग्र अब हामी अन्तिम समयमा छौँ, मौन अवधि सुरु भएपछि प्रचार प्रसारहरू सबै ठप्प हुन्छ, मिडियालाई पनि आचार संहिता लाग्छ, कोड अफ कन्डक्ट सबैले फलो गर्नुपर्छ। के छ यो अन्तिम समयमा अन्तिम सभा अहिले इलाम जिल्लाको सदरमुकाम इलाम नगरपालिकामा चोकमा अहिले भइरहेछ। अन्तिम सभाबाट यो तपाईँले समग्र घुम्नुभयो, तपाईँकै पनि जिल्ला हो यो होइन, के पाउनुभयो भन्नुहोस् त?
हामी माई चुलाचुलीमा हिजो कार्यक्रम गरेर आज अघि देउमाईको कार्यक्रम सकाएर त्यसपछि यहाँ आएका छौँ। हिजोको त्यहाँ भएको कार्यक्रम म थिइनँ, तर मैले रिपोर्ट पाउँदै गर्दाखेरि साथीहरूको उत्साह एकदमै हाई, मोरल एकदमै हाई र यो विगतको 2-3 दिनपछि माहौल एकदमै सकारात्मक भएर आएको र घन्टीको माहौल यति धेरै बढेको कि अब धेरै नै निश्चिन्त र घन्टीप्रति भोट हाल्नको लागि सबैजना तयार भइसकेको अवस्था जस्तो त त्यहाँ देखियो। तलबाट आएको रिपोर्टिङ सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि जित सुनिश्चित छ भन्ने जस्तो गरी माहौल बनेको अवस्था देखिएको छ भने देउमाई त यहाँले यहाँ पुग्न पाउनु भएन, तर हामीले सबैभन्दा धेरै उत्साह प्राप्त गरेको ठाउँ हो त्यो देउमाई पालिका चाहिँ। म धेरै रहेको पालिका पनि देउमाई नै हो। अधिकांश समय देउमाई पालिकामा रहेर त्यहाँको सबै वडाहरूमा पुग्दै गर्दा र त्यहाँका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग संवाद गर्दै गर्दाखेरि त्यो उत्साह, मत परिवर्तन गर्ने उत्साह चाहिँ निकै बढेको र त्यो आत्मविश्वास पनि बढेको पाएका छौँ। विशेष गरी आज मङ्गलबारेमा रहेको हाटमा फरक फरक पालिका, फरक फरक वडाबाट त्यो हाट भर्नका लागि आएका हाटमा आउनुभएका बुवा आमाहरूसँग कुरा गर्दै गर्दाखेरि पनि अब त यो वर्ष चाहिँ हामी मत परिवर्तन गर्नको लागि एकदमै आतुर छौँ र घन्टीलाई मतदान गर्नको लागि एकदमै आतुर छौँ भन्ने किसिमको त्यो भावना एकदम प्रकट भएको देख्दै गर्दाखेरि समग्रमा इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मार्ने सम्भावनाको एकदमै त्यो दर बढेर गएको हामीले चाहिँ महसुस गरेका छौँ।
अब माने यो त भयो आजसम्मको कुरा। अब मौन अवधि सुरु भएपछि प्रचार प्रसार चाहिँ हुँदैन, तर हाम्रो निर्वाचनको प्याटर्नलाई हेर्ने हो भने सारा निर्णयको खेल त्यही 72 घन्टा 48 घन्टाभित्र, त्यसमा विभिन्न खालका आर्थिक चलखेल लगायत लगाएका होइन, रक्सी मासु अनेक छन् त। त्यो ट्रेन त हामीले भन्दै आएको, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूले एकदमै विरोध पनि गर्दै आउनुभएको।
हो हो
गृहमन्त्रीले, मैले नै प्रश्न गरेको थिएँ गृहमन्त्रीज्यूलाई चुलाचुलीमा, मैले ठाडो निर्देशन दिएको छु, कसैको अर्डर लिनु पर्दैन, त्यस्तालाई कराप झ्याप पार्ने हो भनेर उहाँले हामीसँग हेडलाइनमा पनि बोल्नु भएको छ।
हो।
अब यसमा तपाईँहरूले कसरी व्यवस्थापन गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी चनाखो हुनुभएको छ? अब चलखेलको समय चाहिँ सुरु भयो, अब
हुन त यो एकदमै एकदमै जटिल समय हो र सबैभन्दा धेरै चलखेल हुने समय पनि यही हो, यही मौन अवधिपछिको समय हो। गृहमन्त्रीज्यूले जसरी निर्देशन दिनुभएको छ अघि, कानुन सबैलाई बराबरी लाग्छ र त्यो कानुन सबैलाई कार्यान्वयन गर्ने प्रक्रियामा यो मौन अवधिमा कसैले पनि गरेको गल्तीलाई क्षम्य हुने छैन भन्ने पाटोबाट दिएको निर्देशन त छँदैछ, तथापि निर्देशनले मात्र सधैँभरि काम गर्छ भन्ने छैन। र म तमाम इलामेली जनतालाई यतिखेर के अनुरोध गर्न चाहन्छु भने यो मौन अवधि नै सबैभन्दा अप्ठ्यारो अवस्था हो र सबैभन्दा धेरै भोट बिग्रिने र सेन्सिटिभ टाइम बनाएको अवस्था हो।
सेन्सिटिभ टाइम हो नि यो।
त्यसकारण इलामेली जनताहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यहाँहरू पनि आफै चनाखो भइदिनुहोस्। यतिखेर हो यहाँहरू चनाखो भइदिने र साँच्चै यहाँले जति जुन हिम्मत गरेर त्यो मत परिवर्तन गर्ने हिम्मत गर्नुभएको छ र आजसम्म यो 30औँ वर्षसम्म सिर्फ आश्वासन मात्र पाइएको र भुलभुलाइमा राखेको यो राजनीतिक दलहरूलाई अब एकचोटि त चेताउनै पर्छ। त्यसकारण जेसुकै र जस्तोसुकै फन्डा गरे पनि, यो मौन अवधिमा जस्तोसुकै गरे पनि यहाँहरू हाम्रो पाटोबाट ढाल बनेर उभिदिनुहोस्। हामी यो अनुरोध गर्न चाहन्छौँ इलामेली जनतालाई। हुन त प्रशासन निकै सक्रिय भएको देखेका छौँ र प्रशासन सक्रिय हुँदै गर्दाखेरि त्यो पाटो कहीँ रोकि
पैसा खुवाउनेहरू कराप झ्याप हुन्छ नि त माननीयज्यू।
त्यो सम्भावना चाहिँ हामीले
बोरामा बिटाका पैसा होइन ब्रिफकेसमा बोकेर बाँड्दै हिँड्यो भने कराप झ्याप हुने सम्भावना कति छ त्यो भन्नु न।
सुरक्षा संयन्त्रसँग पनि निरन्तर हामी संवादमा रहेका छौँ र आज बिहानको संवादमा रहँदाखेरि पनि सुरक्षालाई एकदमै सुदृढ गरेका छौँ हामीले र जति त्यस्ता आचरणहरू देखिएको खण्डमा हामीले एकदमै सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ र त्यस्तो हुन नदिने प्रतिबद्धता जाहेर गर्छौँ भनेर सुरक्षा संयन्त्रले भनिराखेको अवस्था छ।
पैसा बाँड्ने कराप झ्याप हुन्छन्।
सिडिओ सहितको सुरक्षा संयन्त्रसँग यो संवाद भइरहेको छ। तथापि राजनीतिक दलहरूको चलखेल भनेको त यो आजको होइन, 30औँ वर्षदेखि 30 वर्ष अगाडिदेखि यो प्रयास गरे भइरहेको हुँदाखेरि आजै निमित्याना हुन्छ भन्ने त छैन।
धेरै ज्वरो गाडेको पुरानो हो नि रोग यो।
तर इलामेली जनता निकै सचेत भइसकेका छन् र जस्तोसुकै प्रयास गर्दै गर्दाखेरि पनि अब त्यो हामीले जुन हिम्मत देखाइसकेका छौँ त्यो हिम्मतलाई चाहिँ कसैले पनि बदल्न सक्दैन भनेर जुन आश्वासन दिनुभएको छ, म यहाँलाई अनुरोध गर्न चाहन्छु अन्तिम दिनसँग त्यो आश्वासन कायम राखिदिनुहोस्, त्यो हिम्मत कायम राखिदिनुहोस् र मत खसाल्ने बेलामा आफ्नो जुन हिम्मत सहितको त्यो मत परिवर्तन गर्ने हिम्मत छ त्यसलाई चाहिँ बरकरार राखिदिनुहोस्। म यति चाहिँ अनुरोध गर्न चाहन्छु इलामेली जनतालाई।
अब मैले अन्तिम प्रश्न सोधेँ, एकदम सर्ट एन्ड स्विट जवाफ दिनु होला। हामी अहिले इलामको सिटी मार्ट, इलाम भने सिटी मार्टको अगाडि छौँ, प्राङ्गणमा बोल्दैछौँ।
हो
इलाम जिल्लाको जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकको दरबन्दी 11 जनाको रहेछ। अघि रमेश प्रसाईले पनि बोलिसक्नुभयो होइन।
हो
त्यसमा जम्मा एकजना स्त्री रोग विशेषज्ञलाई राखेको छ। हामी अघि अस्पताल पनि गयौँ, त्यहाँका स्थानीय सम्बन्धी उहाँले भन्नुभयो सामान्य ज्वरो सरो आएर गइयो भने पनि सिधै रेफर, किन चिकित्सक छैन विशेषज्ञ, साह्रै खतम छ, स्वास्थ्यको अवस्था नाजुक छ यहाँ।
हो।
यसमा चाहिँ पहल कुनै नेताले गरेनन् भनेर साह्रै गुनासो गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषय उठान गर्छ कि गर्दैन?
होइन, सिर्फ स्वास्थ्यको मात्र विषय होइन। हामी गाउँ गाउँमा जाँदै गर्दा एकजना बुढी आमाले भन्नुभएको, बाबु बिरामी परेपछि यहाँबाट धनीहरू त कुदाएर लगिजान्छन्, ठुल्ठुला सहरका हस्पिटलमा काठमाडौँ लगिहाल्छन्, हामीलाई त बिरामी हुँदै पर्दै गर्दा उपचार नपाएर पनि मरिन्छ जस्तो डर लाग्छ। हामीले उत्पादन गरेको दुध, यहाँ उत्पादन गरेको दुध यो 60 रुपियाँमा जतिमा बिक्थ्यो, अहिले त 40-48 रुपियाँमा पनि बिक्न गाह्रो भएको छ, त्यो पनि पैसा पाइराखेको छैन। हामीले उत्पादन गरेको चियाको मूल्य पाइराखेको छैन, हामीले उत्पादन गरेको कृषि उपजको मूल्य पाइरहेको छैन, जङ्गली जनावरले यति धेरै दुःख दिएको छ। यी यावत समस्याहरूको कुरा राख्दै गर्दाखेरि हामी निकै नै चिन्तित भएका छौँ। यो पाटोबाट हेर्दै गर्दाखेरि उहाँहरूको गुनासो सुन्दै गर्दाखेरि हामीलाई निकै पीडा महसुस भएको छ। त्यसकारण अब यति कुरा थाहा पाइसकेपछि यसको समाधानको लागि हामीले गर्नुपर्ने पहल कदमी त नहुने भन्ने कुरा हुँदै भएन नि। सिर्फ निर्वाचनसँग जोडेर मात्र हामीले यसलाई भोटसँग मात्र साट्ने प्रयास होइन कि साँच्चै यसको दीर्घकालीन दिगो समाधानको लागि अब के गर्नुपर्छ भनेर त्यो पाटोबाट पनि हामीले हेर्न सुरु गरेका छौँ। यहाँ इलामेली जनता, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले हामीलाई लिखितमा दिएका थुप्रै सुझावहरू छन्, मौखिकमा दिएका थुप्रै सुझावहरू छन्। यी सबै सुझावहरूलाई हामीले समेटेर लिएर गएका छौँ र हामीले आगामी दिनमा हाम्रा काम, हाम्रा योजना तय गर्दै गर्दाखेरि यिनीहरूलाई अगाडि राखेर हामी तय गर्नेछौँ। म यति आश्वासन दिँदै सम्पूर्ण इलामेली जनतालाई यो उपनिर्वाचनमा कमसेकम त्यो हिम्मत देखाएर मत परिवर्तन गरिदिनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मतदान गरिदिनुहोस्। म यही अनुरोध गर्दै यहाँहरूको साथमा हामी रहनेछौँ भन्ने कुरा राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
इलामको मतदातासँग हामी अनुरोध गर्दैछौँ कि परिवर्तन स्वीकारिदिनुहोस्, यो देशलाई परिवर्तन गर्ने अभियान थालिदिनुहोस्। उहाँहरूले हाम्रो अनुरोध स्वीकार्नुहुन्छ कि हुँदैन भनेर प्रतिस्पर्धा त्यो कुराको हो। इलाममा लगभग 2,79,534 जनसङ्ख्या छ, 70,532 घरधुरी छ। यहाँ एउटा परिवारमा औसत परिवारमा 4 जना जस्तो हुनुहुन्छ, 3 जना मतदाता हुनुहुन्छ होला। 1,15,000 मतदाता यो निर्वाचन क्षेत्रमा हुनुहुन्छ। योभन्दा अगाडि हेर्दै गर्दाखेरि हामीले जति उपस्थिति देखेको थियौँ त्यतिकै उपस्थिति यसपालि हामीले अपेक्षा गरिरहेको छौँ। तर जनसङ्ख्या, प्रकृति सबै चिज हेर्दै गर्दाखेरि फरक के छ भने यहाँ केवल 8% घरधुरी मात्र यो जिल्लामा ढलान गरिएको छ। 80% घरधुरीमा अहिले पनि छाना छ। लगभग 5% भन्दा धेरै घरहरू खस फुस खरहरूले ढाकिएको छ। यसमा अझै पनि 70,501 घर परिवारले उहाँहरूको खाना पकाउने इन्धन काठ दाउराहरू गरेको छ। यहाँ बिजुलीहरूको पहुँच पुगेको छैन। यो सबै चिज हेर्दै गर्दा अरू एउटा 12,000 जति घरधुरीमा अझै पनि शौचालय छैन। कति पछाडि छौँ हामी। यहाँ पटक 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 आएर म मधेसमा भन्ने गर्छु कि एकचोटि लगानी गरेर उसले पटक पटक ब्याज खान खोज्छ नि, त्यसलाई के भन्छ? मिटर ब्याजी भन्छ। यहाँ राजनीतिक मिटर ब्याजीहरू छन् जो एकचोटि एकचोटि लगानी गरेको छन्, पटक पटक त्यसको लाभ खान खोज्छन् र तपाईँहरूले हो त्यो लाभ दिइरहेको। यो दोष अब अरू दललाई जाँदैन, यो दोष इलामको 2 नम्बरलाई जान्छ। यदि फेरि तपाईँ गल्ती दोहोऱ्याउनुहुन्छ भने यो देश परिवर्तन भएन भन्नुहुन्छ, सतीले सराप्यो भन्नुहुन्छ, तर सतीले मतदान गर्न आएको छ, सतीले उम्मेदवारी दिन आएको छ। कसले उम्मेदवारी दिएको छ र कसले मतदान गर्न आएको छ? तपाईँ हामी नै हो। भनेपछि दोष सतीको कसरी लाग्यो? दोष त तपाईँ हामी हो। यदि त्यही सडक नबनाउने ठेकेदारहरूलाई तपाईँले फेरि विजयी बनाएर पठाउनुहुन्छ भने दोष तपाईँहरूकै हो। आफ्नो बुबाको मृत्युभन्दा अगाडि मतदाता नामावलीमा समेत नाम नभएका उम्मेदवारलाई तपाईँ विजयी बनाएर पठाउनुहुन्छ भने उसले राजनीति कति बुझेको छ, उसले राजनीति कति बुझेको छ त्यो हेर्नुहोस्। नेपाली काङ्ग्रेसको महामन्त्री आएर तपाईँहरूलाई यहाँ गर्जन गरेर जानुभयो कि वंशवादको हामी विरोधी हौँ, वंशवादको विरोधी नेपाली काङ्ग्रेस हो भने बझाङमा किन उम्मेदवारको छोरालाई फेरि उम्मेदवारी दियो? यहाँ आएर झुटो बोलेर जाने र त्यहाँ अर्को व्यवहार गर्ने। त्यसैले गर्दाखेरि हामी झुटो पनि बोल्दैनौँ। अर्को कुरा आयो, अब संस्कारको कुरा गरौँ। राजनीतिमा संस्कार तब सुरु हुन्छ तब तपाईँ सही उम्मेदवार राख्नुहुन्छ। गलत उम्मेदवार राख्ने अनि संस्कारको कुरा गर्ने। म जाँदै थिएँ चुलाचुलीमा, चुलाचुलीको केही ठाउँहरूमा सडक बनेको छैन। चुलाचुलीको आइतबारेको एकजना दिदीलाई सोध्दै थिएँ, भिनाजु कहाँ जानुभयो, कहिले नफर्किने गरी खाडीमा भासिनु भयो भने त्यो किन हुँदैछ? अहिले हेर्नुहोस्, 2038 सालमा त्यहाँ हाम्रो माईको फाँटमा जङ्गल खडानी भएर बसेको आजभन्दा 43 वर्ष अगाडिको परिवारले अहिलेसम्म त्यहाँको घर जग्गा प्रमाणपत्र पाएको छैन। त्यसको जिम्मेवारी कसले लिन्छ? यो देश कसरी चलिरहेको छ त्यो देख्नु भएको छ नि। अब फेरि त्यहीलाई निरन्तरता दिने, त्यसरी नै चलाउने हो, त्यसरी नै चलाउन चाहनुहुन्छ, जिल्ला र क्षेत्रको अवस्था त्यही होस् भन्ने चाहनुहुन्छ भने ठिक छ। तर फेरि भन्न चाहन्छु अरू दललाई संस्कारको कुरा गर्नुभन्दा अगाडि उम्मेदवार राम्रो ल्याउनुहोस्। केहीजनाले भन्नुभयो कि तपाईँको दलको उम्मेदवार पनि कमजोर हो कि भनेर। मैले भने के मामलामा कमजोर छ? के ठेकदारी गरेको छ कि अघि रमेश प्रसाईले भन्नुभएको जस्तै सिल्भर स्पुन हुन्, चाँदीको चम्चाले हुर्किएका हुन्।
न उहाँको अहिलेसम्म उहाँको बुबाको नाम मलाई पनि थाहा छैन, मेरै दलको तर्फबाट उम्मेदवार हुनुहुन्छ। मलाई थाहा नहुनुको कारण के हो भने उहाँको आफ्नै परिचय पर्याप्त छ, उहाँको बुवाको नाम चाहिएको छैन। मलाई मिलन लिम्बूको व्यावसायिक पृष्ठभूमि पनि थाहा छैन, किनकि उसले सडकको ब्याज खाएर वा सडकको ठेक्का पट्टा ल्याएर त्यहाँबाट कमाउने व्यापार पनि गरेको छैन। म अर्को माईको कलकत्तेको छेउमा जाँदै थिएँ, त्यहाँ भोट माग्न जाँदै गर्दाखेरि एउटा सडक बनेको थिएन। त्यो सडक किन बनेन, यहाँ त बन्नुपर्ने भन्दा यही यसपालिको अर्को दलको उम्मेदवारको ठेक्का रहेछ। अनि त्यहाँ चाहिँ सामुदायिक वनको फडानी गरेर काठ जति गइसक्यो, सडक बन्न बाँकी छ, होइन? अनि त्यही व्यक्तिलाई र तिमीहरू के, तिमीहरू के भनेर प्रश्न सोध्नुहुन्छ भने म आज यही सेतो कागजमा हस्ताक्षर गर्न तयार छु र अरू दललाई पनि चुनौती दिँदैछु कि तपाईँहरू हस्ताक्षर गर्न तयार हुनुहुन्छ कि तपाईँको उम्मेदवार जितेपछि यहाँ एक पैसा एक पैसा बेइमानी हुँदैन भनेर हस्ताक्षर गर्न तयार हुनुहुन्छ? हामीलाई यो खोइ त्यो खोइ भन्दै गर्दाखेरि हामी पनि भन्न सक्छौँ वाइड बडी खोइ, ओम्नी र यो अर्को काण्डहरू खोइ भनेर, यतिको जग्गा खोइ भनेर, गिरिबन्धु स्टेट खोइ भनेर, यो सबै चिज त खोइ भन्दैछौँ, तर यो प्रश्नहरू नसोधियोस् भनेर हामीलाई बारम्बार एउटै एउटै कुरा भनिन्छ। यो सबै चिज गर्दै गर्दा चुलाचुलीको आइतबारमा हुने खानेपानीको समस्या, माईको कलकत्तेमा भएको मलको समस्या, त्यो 2038 सालदेखि नपाएको जग्गा धनीको समस्या, त्यो सबैको लागि हामी तयार छौँ, यो आएको छौँ। र योभन्दा पनि प्रमुख कुरा के हो भने यो सबै काम गर्दै गर्दा एक पैसा पनि तलमाथि हुँदैन भनेर आजै हस्ताक्षर गर्न तयार छौँ। त्यो अरू दलले हस्ताक्षर गर्न तयार छ? आज भनेको छ आजसम्म कुनै सभामा? र यहाँ हेर्नुहोस्, कपनको केही समस्या समाधान गर्न नसक्ने दाई पनि आउनुभयो अरे, हात्तीलाई लखेट्न नसक्ने दाजु पनि आउनुभयो अरे र सोध्नुभयो अरे कतिवटा प्रश्न। उहाँहरूलाई हामी सोध्न चाहन्छौँ, पहिला त्यो समस्याहरू समाधान गर्नुहोस् अनि विश्वास दिलाउनुहोस्। र अर्को कुरा अन्त्यमा, उहाँहरूले 20 वर्ष परिवर्तन गर्छु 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 भनेर राजनीति गरिरहनु भएको त राम्रो भयो, तर केवल सदनमा पुग्न मात्र जान्नुहुँदो रहेछ, समस्या समाधान गर्न जान्नु हुँदैन रहेछ, केवल दलमा टिकिरहन मात्र जान्नुहुँदो रहेछ, देशलाई टिकाइरहन जान्न सक्नुहुन्न रहेछ। त्यसैले गर्दाखेरि हामी त्यो सबै, मलाई सन्तोष परियार मित्रले चितवनको सभामा भनेको एउटा कुरा याद आउँछ कि अरू अरू दल आउलान् र भन्लान् कि यो उम्मेदवारलाई जिताइदिनुहोस्, हामी मन्त्री बनाइदिन्छौँ। हामी भन्न आएका छौँ, हाम्रो उम्मेदवारलाई जिताइदिनुहोस्, हामी देश बनाइदिन्छौँ, हामी देश बनाइदिन्छौँ। त्यसैले गर्दा हामी यहाँ मन्त्री पदको कोटा बाँड्न आएको होइन, देशको लागि सपना बाँड्न आएको हो। हाम्रो सपनामा विश्वास गर्नुहोस्। र अघि रमेशले भनेको जस्तै यसपालि मौका दिने, अर्को पटक फेर्ने, यदि गरेनौ काम भने हामी नै अर्को सभामा आउँदैनौँ, हामी नै बोल्न आउँदैनौँ यहाँ। एकचोटि मौका दिनुहोस्, एकचोटि मौका दिनुहोस् र हेर्नुहोस् यो देश कसरी चल्छ, यो देश कसरी बन्छ भनेर केही उदाहरणहरू यो बाँकी 3.5 वर्षमै देखाइदिन्छौँ हामी। तपाईँहरूलाई फेरि पनि अनुरोध, यो देश सतीले सरापेको होइन, यो देश केही दुर्मतिले बिगारेको मात्र हो। र त्यो दुर्मति मध्येका केही उम्मेदवारहरू पनि भएका छन् यहाँ, केही ठेकेदारहरू पनि भएका छन् यहाँ, केही अस्तिसम्म मतदाता नामावलीमा नामै नभएका देशको उम्मेदवार भएर आएका छन्। बिचराको के दोष? उसलाई त राजनीति थाहा छैन, उसलाई उम्मेदवार बनाइदिए भनिहाले। त्यसैले गर्दा कतै बोलेको पनि सुनिँदैन, सिद्धान्तको व्याख्या गरेको पनि सुनिँदैन, देशको योजनाको कतै खाका पनि कोरिएको देखिँदैन। त्यसैले गर्दा उसको दोष पनि छैन। र यो हेर्नुहोस्, म मधेसको मान्छे, मधेसको प्रतिनिधि गर्दै इलामको यो बजार चौकमा आएर अनुरोध गर्दैछु, यहाँ जातीयता, यहाँ पोलराइजेसन, यहाँ एउटा साम्प्रदायिकता यो बेला नै होइन। यो बेला त देशलाई अगाडि बढाउन एकजुट हुने बेला हो। त्यसैले गर्दा हामी त्यो सबैभन्दा माथि उठेर देश बनाउने एउटा अभियानमा तपाईँहरूलाई जोड्नको लागि अनुरोध गर्न आएको छौँ। हाम्रो बिन्ती स्वीकारिदिनुहोस् कि कृपया यसपालिको निर्वाचनमा हाम्रो हरिजीले भन्दै हुनुहुन्छ कि त्यो मतदान गर्न त केवल 1 मिनट लाग्ने हो, तर 1 मिनटको गल्तीले एक पुस्ता पस्ताउनुपर्छ। तपाईँ त्यो पस्ताउने काम नगर्नुहोस्। अरूलाई मौका दिँदै नदिनु भएको पनि त होइन नि, त्यतिचोटि मौका दिइसक्नुभयो, प्रमाणित भएन। हामी केवल एक मौका। मैले अरू अरू दलको र नेपाली कङ्ग्रेसको विशेषतः केही नेताहरूलाई यसरी पनि देखेको छु, विगत 3 चोटिको निर्वाचनदेखि मेरो अन्तिम मौका हो, कृपया मेरो अन्तिम मौका भन्दै आउनुहुन्छ। हामी त्यो पनि भन्न आउँदैनौँ। हाम्रो एउटै मौका हो, हामीलाई दिनुहोस्, प्रमाणित गरिदिन्छौँ र गर्न नसके भने विचार गर्नुहोला। यो हो वैशाख 15 गते देशलाई एउटा सन्देश दिइदिनुहोस् कि हामी परिवर्तनको अभियानमा अगाडि बढ्दैछौँ, 21 कदम बढिसक्यौँ, अब 22औं कदम पनि फाल्दैछौँ। जय होस्।